दर्शकवृन्द, केपी शर्मा ओली सरकारले उन्मुक्ति दिएको एमाले प्रदेश सांसद रेखा शर्मा पक्राउ। वैशाख 1 गतेदेखि ब्रिज कोर्स र इन्ट्रान्स तयारी कक्षा चलाउन सरकारको रोक। 100 कार्यसूची अभियान मन्त्रीहरूको सुधारमुखी कदमले सकारात्मक सुरुवात। आफ्नै कानुन कार्यान्वयन गर्दैन प्रदेशसभा, सांसद र संसद दुवै निरीह। रवि लामिछानेको मुद्दा पूर्ण इजलासमा पठाइयो। केपी शर्मा ओली र रमेश लेखकमाथि अनुसन्धान गर्न अदालतले दियो 5 दिनको म्याद। लागु औषध सेवन गरेर सवारी चलाउने 7 जना ठाउँको ठाउँ पक्राउ। जितपुर सिमरा उपमहानगरपालिका बजेट अभावले विकास निर्माण अलपत्र, 47 करोड भुक्तानी बाँकी। दलीय ट्रेड युनियन खारेज गर्ने सरकारको कार्यसूचीप्रति कर्मचारी सङ्गठनहरू असन्तुष्ट। लुम्बिनीमा काङ्ग्रेसभित्र अन्तर्घात आरोप, 100 भन्दा बढी नेता कार्यकर्तामाथि कारबाहीको डन्डा। बालेन सरकारसँग हर्क साम्पाङको माग, सिंहदरबारका भित्तालाई पनि न्याय मिल्नुपर्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रभावकारी उपचार गर्न अदालतको आदेश। प्रधानमन्त्री बालेन शाह मेयर हुँदा चासो देखाइएको घटनामा कारबाही, प्रदेश सांसद शर्मा पक्राउ। प्रधानमन्त्री बालेन शाहले मेयर हुँदा चासो देखाएको घटनामा कारबाही, प्रदेश सांसद रेखा शर्मा मध्यरातमा पक्राउ। भ्रष्टाचार मेरो आमापट्टिको होस् कि मामापट्टिको होस्, आफ्नो नातेदार होस् कि गोरु बेचेको साइनो पर्ने होस्, जुनसुकैलाई पनि कारबाही हुन्छ भन्दै गृहमन्त्री सुदन गुरुङको यस्तो भनाई। साथै विपद आउनु अघि नै नियन्त्रण जरुरी छ भन्दै गृहमन्त्री सुदन गुरुङ। र मलाई पक्राउ गरेर आन्दोलन कमजोर पार्ने षड्यन्त्र भइरहेको छ भन्दै एमाले नेता महेश बस्नेतको भनाई। अब सुन्नुहोस् पूरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी तपाईँहरूमाझ विशेष न्युज रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गरिदिनुहोला। साथै यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने बेल आइकनलाई थिचेर हामीसँगै जोडिनुहोला। सम्पूर्ण खबर धेरै नै महत्त्वपूर्ण भएको कारणले भिडियोलाई अन्तिमसम्म हेर्न अनि सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मालाई प्रहरीले पक्राउ गरेको छ। बालिकालाई घरेलु श्रमिक बनाएर राखेको र कुटपिट गरेको कसुरमा उनलाई प्रहरीले आइतबार बेलुका बालुवाटार स्थित घरबाटै पक्राउ गरेको हो। बालबालिका सम्बन्धी कसुरमा उनलाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काले जानकारी दिए। हालका प्रधानमन्त्री बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदा उनी विरुद्ध महानगरले उजुरी दिएको थियो। तत्कालीन सरकार केपी शर्मा ओलीको सरकारको दबावमा उनलाई मुद्दा नचलाउने उजुरी भएको थियो। के हो त घटना? बालुवाटार स्थित एक घरमा घरेलु कामदारको रूपमा बस्दै आएकी बालिकाको उजुरीमा शर्मामाथि 2 वर्ष अघि नै महानगरपालिकाले छानबिन गरेको थियो। हिंसा भोग्दै आएकी बालिकालाई काठमाडौँ महानगरपालिकाले 14 जेठ 2081 मा उद्धार गरी सामाजिक संस्थामा पठाएको थियो। दाङकी एक निम्न आर्थिक अवस्था भएकी परिवारकी बालिकालाई पढाइदिने भन्दै घरमा राखेकोमा अत्याधिक काममा लगाउने र कुटपिट समेत गरेको गुनासोका आधारमा उनलाई महानगरले उद्धार गरेको थियो। जाहेरी दर्ता भएपछि त्यस विरुद्ध सांसद शर्मा उच्च अदालत गएकी थिइन्। सुरुमा अदालतले धरपकड नगर्न अन्तरिम आदेश दिएकोमा 23 साउन 2081 मा दाबी नपुग्ने फैसला भएपछि अनुसन्धानका लागि बाटो खुलेको थियो। त्यसपछि पनि प्रहरीले सरकारको दबावमा अनुसन्धानमा चासो दिएन। त्यो समयमा बालेनले फेसबुक मार्फत नै सरकारको चर्को आलोचना गरेका थिए। उद्धारपछि बालिकाका बुवा छोरी आफूलाई बुझाउनु पर्ने भन्दै बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च अदालत गएका थिए। सर्वोच्च अदालतले बालिकाको इच्छालाई नै केन्द्रमा राखी अभिभावकको समेत सहमतिमा उनलाई संस्थामै राख्न परमादेश दियो। सोही अनुसार बालिका हाल महानगरको संरक्षणमा एक संस्थामा बसेर पढ्दै आएकी छिन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आगामी वैशाख 1 गतेदेखि लागू हुने गरी ब्रिज कोर्स र प्रवेश परीक्षा तयारी इन्ट्रान्स कक्षाहरू सञ्चालनमा पूर्ण रूपमा रोक लगाएको छ। शिक्षा मन्त्रीमा सस्मित पोखरेल आए लगत्तै मन्त्रालयले विद्यालय तह र उच्च शिक्षाका विभिन्न तहमा भर्ना हुनु अघि सञ्चालन हुने यस्ता तयारी कक्षाहरू बन्द गर्ने निर्णय गरेको हो। भर्नालाई लक्षित गरी विभिन्न संस्थाले चलाउने यस्ता व्यापारिक कक्षाले विद्यार्थी र अभिभावकलाई शास्ति भएको मन्त्रालयले औँल्याएको छ। मन्त्रालयद्वारा जारी गरेको विज्ञप्तिमा भनिएको छ, यस्ता कार्यक्रमले विद्यार्थीको मनोविज्ञान तथा शिक्षामा समतामूलक पहुँचमा नकारात्मक प्रभाव पार्ने र विद्यार्थीका लागि अनावश्यक आर्थिक बोझ समेत पर्न जाने देखिन्छ। शैक्षिक सत्र सुरु हुनु अघि नै सञ्चालन हुने यस्ता गतिविधिले शिक्षामा असमानता बढाएको मन्त्रालयले व्याख्या गरेको छ। यस निर्णयको सूक्ष्म अनुगमन गर्न मन्त्रालयले देशभरका शिक्षा प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको छ। वैशाख 1 गतेपछि लुकीछिपी वा खुला रूपमा यस्ता कार्यक्रम सञ्चालन भएको पाइएमा प्रचलित कानुन बमोजिम कडा कारवाही प्रक्रिया अगाडि बढाउन प्रशासकलाई जिम्मा दिएको छ। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अभियोग संशोधन विरुद्ध परेको रिटको सुनवाई सर्वोच्च अदालतमा अस्वाभाविक रूपमा लम्बिएको छ। सर्वोच्चको संयुक्त इजलासले 3वटा रिटलाई पूर्ण इजलासमा पठाएको छ। सम्बन्धित जिल्ला अदालतहरूमा सरकारी वकिलले अभियोग पत्र संशोधनका लागि निवेदन दिए पनि सर्वोच्चले यसमाथि निर्णय दिन ढिलो गरेको छ। गत माघमा दायर रिटहरूमाथि 3 दिनसम्म हेर्दा हेर्दैमा राखी सुनवाई भएकोमा चौथो दिन यस्तो फैसला आएको हो। न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासले यो आदेश गरेको थियो। यद्यपि सर्वोच्चका प्रवक्ता अर्जुन कुमार कोइरालाले भने यसको आदेशमा हस्ताक्षर भएको छैन, लिखित आदेश आएपछि सार्वजनिक हुन्छ। यसअघि पनि 4 दिनसम्म लगातार सुनवाई गरी न्यायाधीशहरू सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले कागजात झिकाउन आदेश गरेको थियो। आइतबार भने शर्मा र मुसलमानको इजलासबाट पूर्ण इजलासमा पेश गर्ने आदेश भएको हो। युवराज पौडेल, दिनेश त्रिपाठी र आवास रेग्मी समेतको रिटमा पछिल्लो आदेश भएको हो। तत्कालीन महान्यायाधीश वक्ता सविता भण्डारी बरालले 2 माघमा रवि लामिछाने उपरका अभियोग पत्रहरू संशोधन गरी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिन स्वीकृति दिएकी थिइन्। यसै विरुद्ध दायर रिटहरू हालसम्म किनारा लागेका छैनन्। सर्वोच्चको फैसलापछि मात्र निर्णय गर्ने गरी ती निवेदन सम्बन्धित जिल्ला अदालतहरूमा रोकिएका छन्। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि अनुसन्धान गर्न 5 दिनको म्याद थप भएको छ। जिल्ला अदालत काठमाडौँले ओली र रमेश लेखकलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। न्यायाधीश आनन्द श्रेष्ठको इजलासले केपी शर्मा ओली र रमेश लेखकमाथि अनुसन्धान गर्न 5 दिनको म्याद दिएको हो। सरकारी वकिलको कार्यालयले ओली र लेखकमाथि अनुसन्धान गर्न 10 दिनको म्याद थप्न माग गरेको थियो। गत भदौ 23 र 24 को घटना सम्बन्धी अनुसन्धान गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनका लागि केपी शर्मा ओली र रमेश लेखकलाई शनिबार पक्राउ गरिएको हो। अदालतमा उपस्थित गराउनु अघि रमेश लेखकलाई सरकारी वकिल कार्यालय लगिएको थियो। अस्वस्थका कारण केपी शर्मा ओलीलाई भने भर्चुअल माध्यमबाट अदालत उपस्थित गराइएको थियो। केपी शर्मा ओली उपचारका लागि टिचिङ अस्पतालमा छन् भने रमेश लेखक 2 नम्बर गण महाराजगञ्जको हिरासतमा छन्। जेनजी आन्दोलनका घटना सम्बन्धी अनुसन्धान गर्न गठित गौरी बहादुर कार्की संयोजकत्वको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई दोषी ठहर गर्दै अनुसन्धान गरी मुद्दा अघि बढाउन सिफारिस गरेको हो। आयोगले उनीहरू विरुद्ध फौजदारी अभियोगमा अनुसन्धान गर्न सिफारिस गरेको हो। आयोगको सिफारिसका आधारमा प्रधानमन्त्री बालेन शाहको अध्यक्षतामा गत शुक्रबार बसेको मन्त्री परिषद बैठकले उक्त प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। आयोगले सिफारिस गरेका व्यक्ति र निकायमध्ये सुरक्षा संयन्त्रको हकमा अध्ययन समिति गठन गरी सो समितिले सिफारिस गर्ने र अन्यको हकमा आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको छ। सोही निर्णय बमोजिम आयोगले जेनजी आन्दोलनमा दोषी ठहर गरेका केपी शर्मा ओली र रमेश लेखकलाई नियन्त्रणमा लिई अनुसन्धान सुरु गरेको हो। सरकारले गत भदौ 23 र 24 गतेको घटना सम्बन्धी अनुसन्धान गर्न प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको छ। केपी शर्मा ओलीले भने कार्की आयोगको प्रतिवेदनलाई कुकर्म र भद्दा नाटकको संज्ञा दिएका छन्। केपी शर्मा ओली पक्राउ परेपछि नेकपा एमाले देशभर प्रदर्शन गरिरहेको छ। उनको गिरफ्तार विरुद्ध आइतबार देशभरका पार्टी कार्यालय तथा कमिटीहरूले जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई विरोध पत्र बुझाएका छन्। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले शनिबार साँझ शासकीय सुधार सम्बन्धी 100 कार्यसूची सार्वजनिक गर्यो। शुक्रबार बसेको मन्त्री परिषद बैठकले पारित गरेका ती कार्यसूचीको 11-12 नम्बरमा सार्वजनिक प्रशासनमा दलीय ट्रेड युनियन खारेज गर्ने विषय उल्लेख छ। सार्वजनिक प्रशासनमा दलीय ट्रेड युनियन खारेज गरी अवाञ्छित हस्तक्षेप र औपचारिक दबावको अन्त्य गर्दै निर्णय प्रक्रिया तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउने त्यो बुँदाको एउटा अंशमा लेखिएको छ। यस्तो छ बुँदा 12, सार्वजनिक प्रशासनलाई पूर्णतः राजनीतिक हस्तक्षेपबाट मुक्त गर्दै निष्पक्ष, तटस्थ र नागरिकप्रति उत्तरदायित्व बनाउने। यस उद्देश्यका लागि निजामती कर्मचारी, शिक्षक, प्राध्यापक तथा राष्ट्रसेवकले कुनै पनि राजनीतिक दल, समूह वा शर्त केन्द्रसँगको प्रत्यक्ष वा अप्रत्यक्ष आबद्धताबाट मुक्त भई कार्य सम्पादन गर्न अनिवार्य गर्ने र उल्लङ्घन भएमा प्रचलित कानुन बमोजिम कडाभन्दा कडा तथा विभागीय कारवाही गर्ने। साथै सार्वजनिक प्रशासनमा दलीय ट्रेड युनियन खारेज गरी अवाञ्छित हस्तक्षेप र अनौपचारिक दबावको अन्त्य गर्दै निर्णय प्रक्रिया तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउने। यसका लागि आवश्यक कानुनी व्यवस्था विशेषतः सङ्घीय निजामती सेवा विधेयक 45 दिनभित्र तर्जुमा गर्ने। तर सरकारको यो कार्यसूचीमा निजामती कर्मचारीका सङ्गठनहरूले प्रारम्भिक रूपमा असहमति जनाएका छन्। उनीहरूले संविधान र निजामती कर्मचारी ऐनमा व्यवस्था भए अनुरूप खुलेर कार्यान्वयनमा रहेका सङ्गठनहरू लोकतान्त्रिक सरकारले खारेज नगर्ने विश्वास आफूहरूको रहेको बताएका छन्। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सांसद हर्क साम्पाङले कार्की आयोगको प्रतिवेदन विभेद नगरी कार्यान्वयन हुनुपर्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै हर्क साम्पाङले डिस्कर्डमा योजना बनाएर जेनजीलाई स्कुल ड्रेसमा आन्दोलनमा बोलाउने, गोली चलाउने र सम्पदा जलाउने सबैलाई पक्राउ गर्न बालेन सरकारसँग माग गरेका छन्। उनले अर्को स्ट्याटसमा सत्य कुरा गर्दा जति गाली खान परे पनि खान तयार छु, म झुटो समाजलाई सत्यवादी समाज बनाएर सतीको श्राप मुक्त गर्नु छ। जेनजीलाई मात्र होइन, यो देशलाई र यो देशको जलेको सिंहदरबारका भित्ताहरूमा पनि न्याय मिल्नुपर्छ, विभेद हुनु हुँदैन, हर्क साम्पाङको माग रहेको छ। प्रधानमन्त्री लगायत सरकारमा बसेका सबै मन्त्रीहरूको मापसे मादक पदार्थ र लापसे लागु पदार्थ सेवन चेक जाँच दैनिक गरिनु पर्दछ, सांसदहरूको पनि गर्नुपर्छ, देशको स्वास्थ्यको लागि यो अनिवार्य छ, हर्क साम्पाङले भनेका छन्। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। नेकपा एमालेका सचिव तथा पूर्व मन्त्री महेश बस्नेतले आफूलाई पक्राउ गरेर पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध भइरहेको प्रतिशोधात्मक कारबाहीको विरोधमा उठेको आन्दोलनलाई कमजोर पार्ने षड्यन्त्र भएको आरोप लगाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै उनले आफू विरुद्ध पुरानो मुद्दालाई पुनः बिउताएर पक्राउ गर्ने र मिडिया ट्रायल गर्ने योजना बनाइएको दावी गरेका छन्। महेश बस्नेतले आफ्नो फेसबुक स्ट्याटसमा 3 वर्ष अघि एक फेक व्यक्तिलाई अगाडि सारेर आफू विरुद्ध झुटा जाहेरी दर्ता गराइएको र उक्त जाहेरी प्रहरी अनुसन्धानबाटै फर्जी प्रमाणित भइसकेको दावी गरेका छन्। सोही विषयमा उच्च अदालत पाटनमा परेको रिट खारेज भइसकेको र मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा फेरि उही व्यक्तिलाई प्रयोग गरेर तेस्रो पटक जाहेरी दिन लगाइएको महेश बस्नेतको आरोप छ। आफू फरार रहेको र फोन अफ गरेको भन्ने प्रचारलाई उनले पूर्णतः भ्रामक र गलत भएको बताएका छन्। महेश बस्नेतकै कारण आफू पीडित भएको भन्दै शोभा पाठकले आइतबार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा पक्राउ गरी कारवाही गर्न मागसहित पूरक जाहेरी दर्ता गराएकी छिन्। दर्शक महानुभावहरू, आजलाई यति नै। यी र यस्तै न्युजहरूका लागि हाम्रो युट्युब च्यानल YBK online खबरलाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै तपाईँहरूमाझ हामी ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।